विगत एक वर्षको अवधिमा सल्यानका 384 जना महिलाले राहदानी लिएका थिए। गत आर्थिक वर्षमा 409 जना महिलाले राहदानी लिए। गत वर्षको तुलनामा राहदानी लिनेहरूको संख्यामा कमी आए पनि महिलाहरू विदेशिने क्रम भने अझै रोकिएको छैन। विभिन्न परिबन्धमा परेर महिलाहरूले अझै पनि वैदेशिक रोजगारीलाई रोज्ने गरेका छन्।
पैसा भए किनेर खाने, अरू उपाय केही पनि छैन। मलाई केही थाहा छैन। अब यो प्रोसेस चाल्या मात्रै हो। अब राम्रो कम्पनीमा अलिकति भित्र कोठाहरूमा के प्याकिङहरू, अलिकति हस्पिटलतिर, स्कुलतिर अब झारापोछा अब आफूले सक्ने काम जस्तो मिलेपछि जाने हो, नत्र अब जान्छु भन्ने पनि छैन। अब यहाँबाट काठमाडौँ पुगेपछि कस्तो हुन्छ अब वातावरण।
गत आर्थिक वर्ष 2074-75 मा जिल्लामा जम्मा 3828 जनाले राहदानी लिएका थिए। यस वर्ष राहदानी लिनेहरूको संख्या 3266 रहेको छ। जस अन्तर्गत 2882 पुरुष रहेका छन् भने 384 महिला रहेका छन्। जिल्ला प्रशासन कार्यालय सल्यानका अनुसार सम्बन्ध विच्छेद भएका अधिकांश महिला वैदेशिक रोजगारमा जाने गरेका छन्।
महिलाको लागि कसैले ललाइ फकाइ गरेर अथवा इन्डियाबाट लगेर जाँदैछ कि त्यो सबै कुरा बुझेर र सकेसम्म घरको परिवारको कुनै न कुनै सदस्य आएर मेरो मान्छे हो र वैदेशिक रोजगारीमा जाँदै हुनुहुन्छ भनेर जिम्मा लिएर सिफारिस लिने गर्छौँ हामी पनि। र त्यो बाहेक वैदेशिक रोजगारमा जाने कुनै महिलाहरू हुनुहुन्छ भने सकेसम्म वैदेशिक रोजगारीमा नजानु।
बढ्दो वैदेशिक रोजगारीलाई घटाउन स्थानीय सरकारले दिगो आर्थिक विकास र आय आर्जनमूलक कार्यक्रममा महिलाको सहभागिता गराउनु पर्ने सरोकारवालाहरूको भनाइरहेको छ। सल्यानबाट मिना बुढाथोकीको रिपोर्ट।